दर्शकवृन्द नमस्ते। अहिले हामी थापाथली चोकमा छौँ। थापाथली चोक भनेको अटोहरूको हब भनेर चिनिन्छ। यो ठाउँमा चाहिँ नजिकै सिजी छ, त्यो सँगै टाटा छ, त्यो सँगै हुन्डाई छ र यो यता नजिकै सुजुकी र महिन्द्रा छ। मैले नाम लिएका यी चारैवटा अटोको सोरुमहरू हुन्। यिनीहरूमा चाहिँ अस्तिका जेएनजीका आन्दोलनकारीहरूले यस्ता क्षति पुर्याएका छन्। यीमध्ये सुजुकी, महिन्द्रा, टाटा र सिजी पूर्ण रूपमा क्षति बनाएका छन् भने लक्ष्मी हुन्डाईको बाहिर सिसा फुटाइएको छ। र अस्तिको जेएनजी आन्दोलनमा निजी क्षेत्र टार्गेट भएको देखियो र किन निजी क्षेत्र टार्गेट गरे भन्ने चाहिँ अब उहाँहरूले जवाफ दिनुहोला। यो जेएनजी आन्दोलनमा निजी क्षेत्रको सबभन्दा ठुलो क्षति भएको हामीले घुम्दै जाँदाखेरि सबभन्दा धेरै क्षति भाटभटेनी भएको देखियो। भाटभटेनीमा निकै ठुलो क्षति बनाएका छन्। भाटभटेनी नक्सालमा पुगेर हामीले हेर्दाखेरि यो ठाउँमा बाहिरदेखि भित्रैसम्म घरहरू पुरै ध्वस्त भएको छ। यहाँ एकदम धेरै एउटै छानामुनि धेरै सामान पाइने सबैभन्दा ठुलो नेपालको पहिलो सुपर मार्केट कल्चर भित्राएको यही भाटभटेनी हो र यो भाटभटेनीलाई पुरै क्षतिग्रस्त बनाएका छन् र यसमा कुनै पनि सामान प्रयोग गर्न लायक छैन र बाहिरबाट हेर्दाखेरि नै देखिन्छ कि यो भवन पनि कसरी प्रयोग गर्ने हो के हो भनेर कम्तीमा पनि भोलि मूल्याङ्कन गरेर उनीहरूले भन्लान्, डाटा आउला। अहिलेलाई भने निजी क्षेत्रमा एकदम धेरै टार्गेट भएको चाहिँ देखिएको छ।